किरणबाट चाहिँ सेतो किरण निस्किरहेको थियो। औँठाहरू चाहिँ गोडाका औँठाहरू राता राता थिए। चाण्डाल कन्याका
त्यति।
औँला चरणका औँलाहरू चाहिँ राता थिए। अनि ती औँलामा भएका नङहरू सेता थिए।
ए अङ्गुला हिताङ्गुष्ठ।
अनि औँठाबाट निस्किएको, औँठाहरूबाट निस्किएको किरणले गर्दाखेरि नङका किरणहरू श्वेत रक्त भएका थिए। पाटल, श्वेत रक्त जस्तो पाटल। प्रभु म क्लासमा छु, एकैछिन बस्छु है। अनि त्यो त्यस्ता चाहिँ किरण निस्किएका चरणहरू राख्दै, चरणहरू टेक्दै अगाडि हिँडिरह्यो। अनि कस्तो लाग्यो भन्दाखेरि कविलाई के लाग्यो भन्दाखेरि गोडा अत्यन्त कोमल छन्, अत्यन्त कोमल गोडा छ, त्यो भुइँ चाहिँ के छ, अत्यन्त साह्रो छ।
साह्रो भूमि कोमल चरण।
अनि साह्रो भुइँ छ, गोडा कोमल छ। अनि आफ्ना कोमल चरणहरूले कठोर भुइँको स्पर्श सहन गर्न सक्दैनन् भनेर त्यहाँ आफूले जहाँ गोडा राख्ने हो त्यो त्यो ठाउँमा चाहिँ कोमल पालुवाहरू राख्दै हिँडिरहेकी हो कि भने जस्ती। कुरो बुझ्यो तात्पर्य? विशेष एउटा एउटा विशेषणको चाहिँ विशेष तात्पर्य
त्यो आफै हिँड्नलाई चाहिँ आफैले राख्दै हिँड्नु।
अत्यन्त कठोर भुइँको स्पर्श सहन गर्न नसकेको हुनाले त्यो जहाँ जहाँ चाहिँ भुइँ चरण राख्ने हो त्यो त्यो ठाउँमा पालुवाहरू राख्दै हिँडिरहेकी हो कि भने। फेरि पालुवा राखेको होइन नि, फेरि उत्प्रेक्षा हो, सम्भावना हो।
मानेको मात्रै सम्भावना हो, राखिरहेको हो कि
किन सम्भावना त भन्दाखेरि राता राता ती राता रक्त श्वेत किरणहरू चाहिँ जब खुट्टा चाहिँ अगाडि राख्छ नि त्यो बेला त्यस्ता किरणहरू अगाडि निस्किन्छ। त्यो निस्किएको हुनाले त्यस्तो सम्भावना कविले गरेको हो। आसमन्तात् लोहिता या अङ्गुलयः तासां या प्रभातेन पाटलिता नखमयूखा यस्यां ताम। आलोहित चारैतिरबाट नौ त्यो अङ्गुलीहरू चारैतिरबाट राता छन्। आलोहिता अतिरक्ता या अङ्गुलयः करशाखा तासां या प्रभा तया पाटलिता नखमयूखा नखकिरणा यस्यां ताम। नङबाट निस्किएका किरणहरू चारैतिर रातो भएका औँलाबाट निस्किएका किरणले गर्दाखेरि श्वेत रक्तताले युक्त भएका छन्। अति कठिन मणिकुट्टिम स्पर्शम असहमानाम। अति कठिनम यत् मणिकुट्टिमं तस्य यस्पर्शस्ताम असहमानाम। अत्यन्त कठोर मणिको स्पर्शलाई सहन गर्न नसकेकी अतएव चितितले पृथ्वीमा पल्लवभङ्गान पालुवाहरू निधाय राखेर सञ्चरन्ती इव अगाडि अगाडि हिँडिरहेकी हो कि भने जस्ती। एउटा विशेषण। अब अर्को विशेषण, आपिञ्जरेणोत्तर्पिणा नुपुरा मणिना प्रभाजालेन रञ्जित शशिलतया पावकेन देव भगवतः ता रूप एव पक्षपातिना प्रजापतिम् अप्रमाणी कुर्वता जाति संशोधनार्थम् आलिङ्गितदेहाम्। यो एउटा विशेषण। नुपुर लगाएकी थिए, नुपुर भने त थाहा होला होइन, त्यसमा मणि थिए, मणि जडान गरिएको थियो।
नुपुर।
त्यो नुपुरमा जडान गरिएको मणिबाट किरणहरू निस्किरहेका थिए। ती किरणहरू माथितिर निस्किरहेका थिए। त्यो नुपुरबाट निस्किएका किरणहरूले पुराको शरीर ढाकिएको थियो। त्यो ढाकिएको हुनाले कस्तो लाग्यो त कवि भन्दाखेरि यो त चाण्डाल कन्या हो।
ब्रह्माजीद्वारा बनाइएको जाति प्रथालाई अप्रमाणित गर्दै यो जाति प्रथा ठिक छैन भनेर रूपमा मात्रै पक्षपात गर्ने भएका अग्निदेवले पुरै कहीँ पनि अशुद्धि भयो भने त्यसलाई शुद्ध गर्नको लागि अग्नि चाहिन्छ। कालो लाग्यो भने पनि सुनमा कालो लाग्यो भने आगोमा लगेर शुद्ध गर्नुहुन्छ, कसैको केही चरित्र शुद्ध गर्नु पर्यो भने अग्नि प्रवेश इत्यादि भनिन्छ।
आगो पस्किनुपर्छ, आगो सुनेर पस्किनुपर्छ।
त्यही भएको हुनाले प्रजापतिद्वारा बनाइएको जातिको नियमलाई अप्रमाणित गर्ने भएका, रूपमा मात्रै पक्षपात गर्ने भएका अग्निदेवद्वारा जाति, उसको जुन चाण्डालत्व जाति हो त्यो संशोधन गर्नको लागि आलिङ्गन गरिएकी हो कि भने जस्तै। कुरो बुझ्यो?
बुझ्यो।
नुपुरमा लगाएका मणिहरूबाट माथितिर निस्किएको किरणले सम्पूर्ण शरीर व्याप्त भएको हुनाले ब्रह्माजीद्वारा गरिएको जाति प्रथाको नियमलाई अप्रमाणित गर्दै रूपमा मात्रै पक्षपात गर्ने भएका अग्निदेवद्वारा चाण्डालत्व जाति संशोधन गर्नको लागि शुद्धता प्रदान गरिराखिएकी हो कि भने जस्तै।
मणि जति मात्रै हो सुन्नु
आपिञ्जरेन आसमन्तात् पिञ्जरेन चारैतिरबाट पहेँलो वर्ण भएको उत्सर्पिणा माथितिर निस्किरहेको नुपुर मणिना नुपुर खचित मणिना नुपुरमा जडान गरिएका मणिहरूको प्रवाहजालेन प्रवाहले गर्दाखेरि माथितिर निस्किएको पहेँलो वर्ण भएको नुपुरमा खचन गरिएका मणिहरूको किरणहरूद्वारा रञ्जित शरीरतया सबै शरीर चाहिँ ढाकिएको हुनाले यो चाहिँ कारण हो। अनि
भाव के
रूप एव पक्षपातिना रूप एव पक्षपातिना, यो जाति केही होइन, सौन्दर्य नै सबैभन्दा ठुलो कुरो हो भनेर, किन राम्री त छ नि चाण्डाल कन्या, जातिको कन्या चाण्डालको छ त, कन्या त राम्री छ।
राम्रै छ।
रूप एव पक्षपातिना, त्यही भएको हुनाले सौन्दर्यमा मात्रै पक्षपात गर्ने भएका। अतएव प्रजापतिमा अप्रमाणी पूर्वता जाति ब्राह्मण क्षत्रिय वैश्य शूद्र चाण्डाल भन्ने यस्ता जातिको व्यवस्था गर्ने भएका ब्रह्माजीलाई नै अप्रमाणित गराउने भएका, ब्रह्माजीद्वारा गरिएको नियमलाई नै अप्रमाणित सिद्ध गर्ने भएका भगवतः पावकेन भगवान अग्निदेवद्वारा जाति संशोधनार्थम यो चाण्डाल जातिलाई हटाएर संशोधन गर्नको लागि आलिङ्गित देहामिव आलिङ्गन गरिएका हुन् कि अथवा चाहिँ आफू ग्रहण गरिएकी हो कि भने जस्तै।
जाति संशोधनको लागि
अनन्त कारण शिरो नक्षत्राय नक्षत्रमालाय मालेन रोम राजी लता लबालकेन मेखला दाम्ना दाम्ना परिगत जगना कम्मरमा मेखला धारण गरेकी
परेको त जग्गा
अन्धनी लाउने के। अब कामदेवको हात्तीको शिरमा लगाइएको मेखलाको विशेषण हो है, मेखला दाम्ना, दाम्ना शब्द प्रयोग गरिन्छ। दाम्ना भनेको नेपालीमा दाम्लो भन्छ नि, एउटा दाम्लो, दाम्लो चाहिँ रसीको अर्थमा पनि प्रयोग हुन्छ, डोरी भन्ने अर्थमा।
राम्रो भयो रसी।
कामदेवको बार हात्तीको शिरमा लगाइएको नक्षत्रमाला जस्तो, नक्षत्रमाला त मैले यहाँ अस्ति भनिसकेँ, 27वटा दाना भएको मालालाई नक्षत्रमाला भनिन्छ।
मणिस्फटिक
कामदेवको शिर, कामदेव सवार हुने हात्तीको टाउकामा लगाइएको नक्षत्रमाला नै हो कि भने जस्तो।
रोमराजी रूपी लताहरूको लागि आलाबाल जस्तो भएको। मेखला दाम्ना मेखलाद्वारा जगनस्थल परिवेष्टित भएको। जगनस्थल भनेको यहाँनिर कम्मरलाई भनेको है। अनङ्गस्य य वारणः तस्य
शिरो
यत् शिरः तत्र नक्षत्रमालायमानेन। कामदेव आरूढ हुने हात्तीको शिरमा लगाइएको नक्षत्रमाला जस्तो। रोमराजी लतालबालकेन, रोमराजी एव लता तस्य आलबालकेन, यहाँनिर भएका नाइजाको वरिपरि भएका जुन रोमहरू हुन् ती रोम नै के हुन्? लता हुन्। अनि त्यो लताको लागि त्यो कन्दनी के हो त? आलबाल। आलबाल भन्नु थाहा छ है? त्यो रुखहरूको जरामा पानी दिनको लागि वरिपरिबाट जुन डिल लगाइएको हुन्छ त्यसलाई चाहिँ आलबाल भनिन्छ।
खाल्डो जस्तो बनाएको
अनि त्यो आलबाल चाहिँ के हो त? यहाँ रोम चाहिँ के भयो त?
लता भयो, लता भयो।
लता भयो। तिनीहरूलाई पानी दिनको लागि तलबाट चाहिँ डिल बनाउनु पर्यो। त्यो डिलको काम केले गर्यो? हो। रोम राजी एव लता तासाम आलबालकेन मेखला दाम्ना परिगतः परिवेष्टितः जगनः यस्यास्तां
परिगत
परिगतं जगनस्थल जगनाम जगन परिगतः व्याप्तः जगनः जगनस्थलं कटिपुरो भागः यस्यास्तां
व्याप्त कि
परिवेष्टित भन्नु परेको। या कन्दनीले त वरिपरिबाट त मान्नु पर्यो, कन्दनी त एक ठाउँ राखेर भए।
लपेटेको बेल्नु भेट्नु
अति ठुलो मुक्ता फल घटितेन सूचित हारेण गङ्गा स्रोतसेव कालिन्दी शङ्कया कृतकण्ठग्रहान्। अत्यन्त ठुला ठुला दाना भएको मोतीबाट निर्माण गरिएको माला लगाएको हुनाले, ठुला ठुला दाना भएको मोतीको माला घाँटीमा लगाएको हुनाले। यी त अर्की कालिन्दी, कालिन्दी भनेको कालिन्दी नदी, यी कालिन्दी नदी हुन् भन्ने शङ्का लाएर यी त अर्की कालिन्दी पो रहेछन् भन्ने शङ्का लाएर त्यस्तो भ्रम उत्पन्न भएर गङ्गाजीले आएर सिधै आलिङ्गन गरिए, गङ्गाजीद्वारा आएर आलिङ्गन गरिएकी हो कि भने जस्तै।
नदी
अथवा यहाँ घाँटीमा चाहिँ उसको चाण्डाल कन्याको रूप चाहिँ कालो छ, यहाँ सेता मोतीको दाना छ। त्यो मोतीको दाना लगाएको हुनाले कविले के उत्प्रेक्षा गर्यो त भन्दाखेरि यी त अर्की कालिन्दी रहेछन् भन्ने शङ्का भएर गङ्गाजीले आएर सिधै आलिङ्गन गरेकी हो कि भने जस्तै। अति स्थूलानि यानि मुक्ताफलानि मौक्तिकानि तै घटितेन सूचिना मनोहरेण हारेण गङ्गा स्रोतसा गङ्गा प्रवाहेन। किमर्थं कालिन्दी शङ्कया, यो कालिन्दी नै हो कि भन्ने शङ्का गरेर कृतः कण्ठग्रहो यस्यास्तां घाँटीमा आलिङ्गन गरिएकी हो कि भने जस्तै। यहाँसम्म हामीले कसका विशेषणहरू हामीले पढिरहेका?
चाण्डाल कन्याका।
चाण्डाल कन्याका। अनि चाण्डाल कन्याका यी विशेषणहरू हुन्। अनि यसमा चाहिँ कुन अलङ्कार छ?
उत्प्रेक्षा
यी सबै अलङ्कार अहिले पढेकोमा उत्प्रेक्षा अलङ्कार भएका विशेषणहरू।
विशेषण
अब आउने विशेषणहरू
बालक।
उपमा अलङ्कार भएका, शाब्दिक गुणोपमा अलङ्कार भएका विशेषणहरू।
उपमा अलङ्कार।
शरदमिव शरद ऋतु जस्तै विकसित पुण्डरीकलोचना विकसिते पुण्डरीके इव लोचने यस्यास्तां फक्रिएका कमल जस्ता आँखा भएकी। अनि शरद ऋतुतिर विकसितानि पुण्डरीकानि एव नयनानि यस्यास्तां फक्रेका, शरद ऋतुमा चाहिँ के हुन्छ? फक्रेका कमलहरू नै शरद ऋतुका आँखा हुन्। अथवा विकसितानि पुण्डरीकानि कमलानि इव यस्यास्तां फक्रेका कमल आँखा जस्ता फक्रेका कमलहरूले युक्त भएको हो। जस्तो विग्रह, विग्रहबाट अर्थ चाहिँ निर्धारण हुन्छ, शब्दले गरेर मात्रै अर्थ निर्धारण हुँदैन।
अर्थ निर्धारण गर्नको लागि जस्तो शरद ऋतुलाई चाहिँ विकसित अग्रिएका कमल नै आँखा भएको शरद ऋतु भन्न चाहनुहुन्छ कि आँखा जस्ता चाहिँ कमल कुण्डली भएको अनि कमलहरू भएको भनेर भन्न चाहनुहुन्छ? त्यो तपाईँहरूले चाहेको अर्थ तपाईँहरूले गर्ने विग्रहमा निर्भर गर्दछ।
सर यसमा विकसितेन पुण्डरीकेन गर्नुभन्दा विकसिता पुण्डरीकाः भन्दा मिल्दैन होइन?
अब त्यस्तो हुँदैन। शरद ऋतु चाण्डाल कन्यासित चाहिँ अग्रिएका कमल जस्ता आँखा भएकी भन्न खोजेको, त्यही भएको हुनाले कुण्डली नपुंसकलिङ्ग शब्द हो, दुईटा आँखा छन्, त्यही भएको हुनाले द्विवचन पनि गर्नु पर्यो, नपुंसकलिङ्ग पनि गराउनु पर्यो।
ए
विकसिते पुण्डरीके इव लोचने यस्यास्ताम गर्नु पर्यो।
रोचनेन
अनि शरद ऋतुतिर गर्दाखेरि चाहिँ दुईटा मात्रै हुँदैन, त्यहाँ त कमलहरू त धेरै हुन्छन्, अनि नपुंसकलिङ्ग शब्द पनि हो, त्यही भएर बहुवचन गर्नु पर्यो।
विकसितां
विकसितानि पुण्डरीकानि लोचनानि इव यस्यास्ताम प्राविशम इव वर्षा ऋतु जस्ती, चाण्डाल कन्या शरद ऋतु जस्ती मात्रै होइन, वर्षा ऋतु जस्ती पनि थियो।
वर्षा ऋतु
किन त घन केश जाला, बाक्लो बाक्लो टाउकामा बाक्लो केश राशि थियो।
घनकेश
घनम निबिडम केश जालम यस्यास्तादृशम। अनि वर्षा ऋतुतिर के हुन्छ? वर्षा ऋतु, वर्षा द्राविड शब्द स्त्रीलिङ्ग हो। वर्षा चाहिँ के हो त? एउटी नायिका हो। त्यसको त्यो वर्षा रूपी नायिकाको निमित्त घना मेघ नै के हो त? केशजालम,
घन घोर जटा मेघ जाल
घन नै मेघ नै केश भयो। मलय मेखलामिव, मलय पर्वतको मेखला जस्ती, मेखला भनेको पहाडको तल्लो भागलाई मेखला भनेर भनिन्छ। माथि माथितिर हिउँ हुन्छ, त्यही भएको हुनाले रुख हुन सक्दैन, तल्लो भागमा मात्रै रुख हुन्छ। मलय मेखलामिव, मलय पर्वतको मेखला जस्ती चन्दन पल्लवावतंसः, चन्दनको पालुवालाई नै अलङ्कार बनाएकी। त्यो मलय पर्वतमा चाहिँ को मेखलामा चाहिँ चन्दनको पालुवा हुन्छ, त्यही चन्दनको पालुवा नै त्यसको अलङ्कार हुन्छ भने नायिकाले चाहिँ चन्दनको यो चाण्डाल कन्याले चन्दनको पालुवालाई कानमा सिउरेर अलङ्कार बनाएकी थिए।
सर्वणा
चित्र श्रवणा
मलयस्य मेखलामिव चन्दन पल्लवा श्रीखण्ड किशलयानि अवतंसा भूषण यस्यास्ताम।
भूषितां
नक्षत्रमालामिव, नक्षत्रहरूको पङ्क्ति जस्तै, अश्विनी भरणी आदि नक्षत्र 27 नक्षत्र हो, त्यसको पङ्क्ति जस्तै।
पङ्क्ति जस्तै
चित्र श्रवण भरण, चित्र श्रवण भरण भूषिता,
श्रवणाभरण भूषितां।
विचित्र प्रकारका कानमा लगाइएका अलङ्कारहरूले विभूषित भएकी। विचित्राणि यानि श्रवणाभरणानि तैर्भूषितान्, कानमा लगाइएका विचित्र प्रकारका अलङ्कारहरूले विभूषित भएकी। अब नक्षत्र पङ्क्तिमा के हुन्छ त? नक्षत्र पङ्क्तिमा चित्रा नाम गरेको नक्षत्र हुन्छ, श्रवण नाम गरेको नक्षत्र हुन्छ, भरणी नाम गरेको नक्षत्र हुन्छ। त्यो नक्षत्रहरूले विभूषित हुन्छ नक्षत्र पङ्क्ति। नक्षत्र पङ्क्ति पुरा बन्नको लागि चित्रा, श्रवण, भरणी इत्यादि नक्षत्र हुनु पर्यो। ती नक्षत्रले गर्दाखेरि नक्षत्र पङ्क्ति सुशोभित हुन्छ। चित्राणि यानि श्रवणा भरणानि तैर्भूषितां श्रियमिव परस्थित कमल शोभां, श्रियमिव लक्ष्मी जस्ती, लक्ष्मी जस्ती किन त? परस्थित कमल शोभा, परस्थितेन, यसले एउटा हातमा कमल पनि लिएकी थिए, त्यही भएको हुनाले परस्थितेन कमलेन शोभा यस्यास्ताम, हातमा लिएको कमलले गर्दाखेरि शोभा बढेकी। उता लक्ष्मीको शोभा पनि हातमा लिएको, लक्ष्मीको हातमा पनि कमल हुन्छ, चाण्डाल कन्याको हातमा पनि कमल छ। लक्ष्मीको हातमा भएको कमलले लक्ष्मीको शोभा बढाइरहेको हुन्छ भने चाण्डाल कन्याको हातमा भएको कमलले चाण्डाल कन्याको शोभा बढाइरहेको थियो। परस्थितेन
यहाँ चाहिँ यो श्रियम भनेपछि नपुंसक शब्द बनाएको श्रियम भनेको
हजुर, श्री भनेको लक्ष्मी,
त्यही शब्द
लक्ष्मीको हातमा पनि कमल हुन्छ नि त।
मैले श्रियम कुरा गर्छु। श्रियम भनेपछि नपुंसक शब्द भएन।
हजुर,
श्रियम भन्दा
स्त्री शब्द स्त्रीलिङ्ग पनि भयो के अरे, यता चाण्डाल कन्या पनि स्त्रीलिङ्ग भयो, द्वितीयको एक वचन भयो नि त, दुवैतिर मिल्यो। श्रियमिव लक्ष्मी लक्ष्मी जस्ती परस्थिता,
लक्ष्मीलाई जस्ती भनेको, लक्ष्मीलाई जस्ती द्वितीयको एक वचन भनेपछि त
हजुर लक्ष्मी जस्ती, लक्ष्मी चाण्डाल कन्या तदा। अथवा यस्तो गराउन पनि सकिन्छ, करस्थितेन कमलेन शोभा, हातमा रहेको कमलले चाहिँ शोभाको वृद्धि गरिरहेको, अथवा करस्थिता हातमा रहेको छ कमलेन शोभा, हातमा देखिएको छ कमलको कारणले कान्ति जसको, यस्तो गराउँदाखेरि पनि हुन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, अहिलेको विग्रह गऱ्यौँ भने त्यो कमलले सम्पूर्ण शरीरको सौन्दर्य बढाएको छ भन्ने अर्थ आउँछ। यस्तो पछिल्लो विग्रह गऱ्यौँ भने त्यो कमलले हातको शोभा बढाइरहेको छ भन्ने अर्थ आउँछ। विग्रह कस्तो गर्नुहुन्छ तपाईँहरूले त्यही आधारमा चाहिँ त्यहाँको अर्थ निर्धारित हुन्छ।
हस्तस्थित कमल शोभन, हस्तस्थित कमल।
मूर्छामिव मनोहार, मूर्छामिव मूर्छा जस्तै मनोहारिणी मनलाई हरण गर्ने। र कसैले देख्यो कि देख्न साथ उसको मन उतिर आकृष्ट भइहाल्छ, देख्न साथ मनलाई आफूतिर आकृष्ट गर्ने। अनि मूर्छामा पनि मनोहरण हुन्छ, चेतना केही हुँदैन, चेतना लोप भएको हुन्छ। अरण्य भूमिमिव जङ्गल जस्ती, जङ्गलको जमिन जस्ती, जङ्गलमा भएको जमिन जस्ती, रूप सम्पन्न सौन्दर्यले युक्त भएकी, रूपेण सम्पन्न अनुपम सौन्दर्य चाहिँ अहिले हुन्थ्यो भने त्रैलोक्य सुन्दरी भनेर भन्थ्यो। अनि जङ्गल पनि के हुन्छ, रूपै मृगै सम्पन्न, जङ्गलमा मृगहरू हुन्छन् अरण्य भूमिमा।
अहिले विश्व सुन्दरी
रूपको अर्थ मृग।
मृग
दिव्ययोषितमिव,
दिव्य यो
यो चाण्डाल कन्या भए पनि दिव्याङ्गना जस्ती थिए, अप्सरा जस्ती थिए। किन त अकुलीना नकुलीना, उच्च कुलमा उत्पन्न भएको, चाण्डाल भएको हुनाले कुलीन थिएन, कुलीन कन्या त भने उच्च कुलमा उत्पन्न भएकोलाई मात्रै कुलीन भनिन्छ। चाण्डाल भएको हुनाले अकुलीना, निम्न कुलीन थिएन।
अब कुलिन
अनि दिव्याङ्गना पनि के हुन्छ, कु भनेको पृथ्वी, त्यसमा अलिना, दिव्याङ्गनाहरू पृथ्वीको स्पर्श गर्दैनन्, पृथ्वीमा रहँदैनन्। निद्रामिव निद्रा जस्ती लोचनहारिणी, आँखा आफूतिर आकृष्ट गर्ने, लोचनलाई आँखालाई हरण गर्ने, आँखालाई हरण गर्नु भनेको सबैका आँखालाई आफूतिर आकृष्ट गराउने।
आकर्षण गर्ने रोक्न गर्ने
निद्राले पनि के गर्छ, आँखालाई हरण गर्दछ। तपाईँलाई निद्रा आयो भने आँखा चिम्लिन थाल्नुहुन्छ। अरण्य कमलिनी वनको कमलिनी जस्ती,
जङ्गल कमलिनी
मातङ्ग कुल दूषिता, मातङ्ग कुल चाण्डालको वंशमा उत्पन्न भएको हुनाले दोष, अनुपम सौन्दर्यले युक्त भए तापनि चाण्डालको कुलमा उत्पन्न जन्मिएको हुनाले दोषयुक्त मानिएकी।
यहाँ सर मासङ्ग हुनाले चण्डाल नै होइन, अर्कै कुरा हो कि
चाण्डालले मातङ्ग भनेको चाण्डालले मातङ्गानां यत् कुलं तेन दूषितां, मातङ्ग कुलोत्पन्नतया दोषयुक्तां। अनि अर्कोतिर फेरि अरण्य कमलिनी पनि के हुन्छ, मातङ्ग कुलेन हात्तीको समूहले, हात्तीले भेट्यो भने कमल उखेलेर फालिदिन्छ। त्यही भएको हुनाले मातङ्ग कुलेन हस्ती समूहेन दूषितां कृत दूषणा, दोषयुक्त बनाइएको, उकेलिएको।
नलिनी कुञ्जाहार
अमूर्ताम अमूर्त पदार्थ जस्ती स्पर्श वर्जिता, स्पर्शको अनुभव गर्न नसकिने। कुनै अमूर्त पदार्थ छ भने त्यसको स्पर्श गर्न सकिँदैन।
सकिँदैन,
अमूर्त पदार्थमा स्पर्श गर्न सकिने भनेको वायु मात्रै हो। अन्य चाहिँ अमूर्त पदार्थ भनेर दया, माया इत्यादिलाई चाहिँ अमूर्त पदार्थ भनिन्छ। दयाको स्पर्श गर्न सक्नुहुन्छ, माया, स्नेह इत्यादि केही पनि पदार्थ गर्न सकिँदैन।
सकिँदैन।
अमूर्तामिव स्पर्श वर्जिता, यो चाहिँ चाण्डाल भएको हुनाले यसको स्पर्श गर्न हुँदैन थियो कन्याको भने अमूर्त पदार्थको त स्पर्श गर्न सकिँदैन। आलेख्यगतामिव चित्रमा लेखिए जस्ती, दर्शन मात्र फलाम, दर्शन मात्रै फल। चित्रमा लेखिएको, कसैको चित्र लेखिएको छ भने त्यसको चाहिँ हेर्ने बाहेक त्यसको अरू केही प्रयोजन हुँदैन। चित्रमा लेखिएको कुनै स्वरूप अथवा हात्ती घोडा मानिसको केहीको चित्र लेखिएको छ भने त्यसलाई उपयोगमा ल्याउन सकिँदैन, त्यसको हेर्ने बाहेक अरू केही काम हुँदैन। यो पनि के छ त, निम्न जातिमा चाण्डाल कुलमा उत्पन्न भएको हुनाले यसलाई हेर्नु बाहेक अरू केही चाहिँ यसको फल छैन।
चण्डाल कन्यामा केही छैन, स्पर्श गर्नु
आलेख्य गतामिव चित्रमा रहे जस्तै दर्शन मात्र फलम यस्यास्ताम दर्शन मात्र फलम, हेर्ने मात्रै फल भएको, यी इत्यादि केही पनि गर्न नमिल्ने भन्न खोजेको चित्रमा रहेको पदार्थ त्यस्तै दर्शन मात्र फल हेरेर चाहिँ आनन्द लिन सक्यो भने लिन सक्यो, अरू केही पनि छैन। मधुमास कुसुम समृद्धि विव, मधुमास वसन्त ऋतुको फुलको समृद्धि जस्तै।
मधुमास वैशाख ऋतु भनौँ न।
मधुमास, मधुमास भनेको चैत्र भन्ने अर्थ पनि हुन्छ, नत्र भने वसन्त ऋतु भन्ने पनि हुन्छ, केही फरक पर्दैन। मधुमाधव, चैत्र वैशाखलाई मधु र माधव भनेर,
माधव भन्छ,
मधु भन्नाले चैत्र र माधव भनेको वैशाख।
वैशाख
मधुमाधव तर या वसन्त ऋतु। मधुमास, मधुमासमा फुलेका फुलको समृद्धि जस्तै।
मधुमास कुसुम फुलहरू,
अजाति, कुनै उच्च जाति नभएकी, चाण्डाल भएको हुनाले अजाति जात। अनि जात, जात त उच्च जात होइन नि त, सम्माननीय जात नभएको, त्यो तलको जात चाण्डाल भन्नु त जात हुनु र नहुनु भयो।
तर जातलाई चाहिँ मिलाएको छ, तर उसको उपमा भएको
आहा भनिसकेपछि आहा उच्च रहेछ भने कसैले चाहिँ माने
तर उपमा दिएकै छ होइन, तर त्यो जात चाहिँ
हजुर
जाति रहित।
जाति रहिता भन्नु पर्यो। अनि कविको संसार हुन्छ, मैले तपाईँहरूलाई हिजो अस्ति भनेको थिएँ, कविको संसारमा के हुन्छ भने लज्जा जाति वसन्ते भन्ने छ। वसन्त ऋतुमा कविले जाति पुष्पको वर्णन गर्न पाउँदैन। कविको संसारमा चाहिँ वसन्त ऋतुमा जाति पुष्प फुल्दैन। जाति पुष्पको फुलेको वर्णन कसैले कुनै कविले गर्यो भने त्यो कवि समय प्रसिद्धिको विरुद्ध हुन्छ, शास्त्र विरुद्ध भए जस्तै कवि समय प्रसिद्धिको विरुद्ध हुन्छ, त्यसलाई दोष मानिन्छ। त्यस्तो यहाँनिर कवि समयको प्रसिद्धि अनुसार अजाति भनेको जाति पुष्प विकास रहिता, जाति पुष्प नभएको। वसन्त ऋतुमा त फुल त फुलेका छन्, धेरै फुलहरू छन्, तर के छ त जाति पुष्प छैन। अनङ्ग कुसुम चाप लेखामिव, कामदेवको पुष्प निर्मित धनुषको रेखा जस्तै। अनङ्गस्य यत् कुसुम चापं तस्य लेखामिव रेखामिव मुठिग्राह्य मध्यो यस्यास्तां, मुठीले समात्न सकिने मध्य भएकी बारुले कम्मर भने जस्तो नेपाली भाषा धेरै बारुले कम्मर है, एकदम मसिनो कम्मर भएकी। अनङ्ग कुसुम, हजुर के भयो अब आउने छ, अब यो के अनङ्ग कुसुम अलकाधिप, अलकाधिप भने अलकाधिप
सिद्धि
मसँग पढाउँदा पनि हुन्छ।
अलकापुरी कुबेरको राजधानी
कुबेरको
यति भइसकिन्छ।
नगरी जस्ती।
नगरी
अलकाया अधिप तस्य लक्ष्मी अलकाधिपति कुबेरकी लक्ष्मी जस्ती। अलकोत भासिनी अलका अलक अलका पूर्ण कुन्तला कपाल, टाउकामा कपाल थियो नि, कालो राम्रो कपाल छ भनेर अघि नै भनेको, त्यसले गर्दाखेरि सुशोभित हुने।
त्यो मेघ जटा जस्तो भनेको नि
यतातिर चाण्डाल कन्या चाहिँ अलका कपालले गर्दाखेरि सुशोभित हुन्छ भने उतातिर यक्षादेवको नगरी चाहिँ अलका नाम गरेको पुरी नगरी, अलका पूर्ण कुन्तला भनेर भनिन्छ।
अलकापुरी
घुङ्रेको कपाललाई विशेषतः अलक भनेर भनिन्छ। यो घुङ्रेको कपालले सुशोभित भएकी थिए चाण्डाल कन्या भने यक्षादेव कुबेरको नगरी चाहिँ अलका नगरीले गर्दाखेरि सुशोभित भएको थियो। यहाँसम्म के भयो?
विशेषता विशेषण भयो।
विशेषण शाब्दिक गुणोपमाले युक्त भएको। अचिरारूढ यौवना, अरू चाहिँ सामान्य विशेषण, भर्खर भर्खर नयाँ जवानीमा प्रवेश गरेकी। अचिरम आरूढम यौवनम यस्या चाण्डाल कन्या भर्खर भर्खर जवानीमा प्रवेश गरेकी थिए। अतिशय रूप आकृति, रूप र आकृति, सौन्दर्य पनि र आकार पनि, हेर्दाखेरि पनि राम्रो, सौन्दर्य पनि आकर्षण पनि भएकी यस्ती चाण्डाल कन्यालाई राजा शूद्रकले अनिमिष लोचन तदर्श, आँखा नचिम्लिकन एक टक लगाएर हेरे।
अनिमिष
अनिमिषे लोचने यस्य स अनिमिष लोचनो तदर्श।
दर्शयते।
अब
एक दिनलाई राजनीति के हो?
भयो।
दिन त आज सकिँदैन,
आइतबार सिद्ध्याउँला, आज सिद्ध्याउनु।
पहिले